भन्छन् मलाई सबैले डिम्पल मायालु। गाउँकी छोरी सिम्पल छु, छैन खर्चालु। तपाईँहरू सम्पूर्णप्रति हृदयदेखि एकदमै आभारी छु।
माझी है दाइले जाल हान्यो दुवाली छेकेर।
यही क्यामेराद्वारा आह्वान गर्न चाहन्छु, कहीँ हुनुहुन्छ भने प्लिज होइन, welcome.
भनेको यसको मतलब भ्याकेन्सी खुल्ला छ। कोही रुन्छन् हारमा या त कोही हाँस्छन् जितमा, धरती आकाश पनि रमाएको पाउँछौ कलाकारहरूको मिठो गीत अनि सङ्गीतमा। हजुर दर्शकवृन्द, यहाँबाट यहाँलाई आभास पाइसक्नुभयो कि आज के हुँदैछ र कस्तो गायिका आउँदैछ भनेर। पक्कै पनि दर्शकवृन्द, हामी यतिखेर यहाँहरू माझ प्रस्तुत गर्दैछौँ रोचक प्रस्तुति। हामी यो अन्तर्वार्ता एक रोचक चर्चित गायिका मिना राईसँगको कुराकानी। उहाँ खोटाङ जिल्लाको जन्ते गाउँपालिकामा जन्मनुभएकी एक स्वरकी धनी, आवाजकी धनी, चर्चित गायिका लामो समयदेखि 2072 सालबाट यति गीत सङ्गीत यात्रामा निरन्तर रूपमा आफ्नो सफल पाइला जम्दै अगाडि बढ्दै हुनुहुन्छ र उहाँले साँच्चीकैको मिना राई भनेर चिनाउने उहाँको गीत कुन हो र यतिखेर के गर्दै हुनुहुन्छ र कतिवटा गीत गाइसक्नु भएको छ भनेर उहाँसँग म प्रसङ्ग जोड्न चाहन्छु। स्वागत छ यहाँलाई आजको हाम्रो बहसमा।
नमस्ते। अनि सम्पूर्ण हजुरहरूको टिभी, अनलाइन अनि सम्पूर्ण मिडिया जति अहिले हामी यो लाइभमा बसेर हामीलाई हेरिरहनु हुनुहुन्छ, उहाँहरू सम्पूर्ण सेवा नमस्ते, सेवा टक्राउन चाहन्छु।
भनेपछि आराममै हुनुहुन्छ, सन्चै हुनुहुन्छ,
के अरे यतिखेरै भन्नुपर्दा चाहिँ खास आराम अलिक छैन। अब यो मौसम परिवर्तनले गर्दा होला मलाई अलिकति असर पारिरहेछ।
अस्वस्थ हुनुहुन्छ?
हजुर, थोरै अब यो गाउने, गुनगुनाउने, चिच्याउने मान्छेहरूलाई चाहिँ यो समयहरू चाहिँ अलिकति
तर मिना राई एकदम सुन्दरी नारी, ब्युटिफुल भएर होला, हामीले यो असन्चो छु भनेको हामीले पट्याउनै गाह्रो भएको छ।
होइन, त्यो अब राम्रो देख्ने त मभन्दा पनि हजुरहरूको देख्ने आँखा राम्रो भइदिएर हो, मलाई राम्रो देख्नु।
तपाईँ खोटाङ जिल्लाको एकदम एउटा सुन्दर ठाउँमा जन्मरहेको एकदम सुन्दर गायिका हुनुहुन्छ, ब्युटिफुल गायिका हुनुहुन्छ। यतिखेर दर्शकहरूको मनमा खुल्दुली जागिसकेको होला, गीत सुन्न पाए हुन्थ्यो भनेर। हामी तपाईँको एउटा साँच्चीको मिना राई भन्ने चिनाउने हामी तपाईँको गीतबाट यो कार्यक्रमको ढोका खोल्छौँ।
हस्, धन्यवाद। खास मलाई म त सबैभन्दा पहिला चाहिँ जसले मलाई यहाँसम्म ल्याउनु भयो, यहाँसम्म ल्याउन सपोर्ट गर्नुभयो, अब नाम लिएर भन्दाखेरि छुट्न सक्छ, त्यस कारण समग्रमा उहाँहरू सम्पूर्ण हृदयदेखि चाहिँ आभारी छु। र पहिलोचोटि मलाई गायिका मिना राई भनेर चिनाउने मेरो एल्बम हो स्कुले जीवन, जुन गीतको शब्द सङ्गीत आदरणीय दाजु डिआर ओटीको थियो भने एरेन्ज सन्धि गोर्खाली दाईको थियो र मलाई राजेश दाजुले सपोर्ट गर्नुभएको थियो। र हाम्रो पूर्वेली भाकामा पूर्वतिर प्राय धेरैले रुचाउनु भएको गीतमध्ये पर्छ मेरो स्कुले जीवन गीत, र सधैँ डिआर दादासँग आभारी रहन्छु। र पछिल्लो समय त्यसपछि चाहिँ अब एउटा कलाकार भएको हिसाबले हामीलाई स्टेजको खाँचो हुन्छ होइन, अब स्टेज महत्त्वपूर्ण हुन्छ।
दर्शकवृन्द, दसैँ आउँदैछ, पक्कै पनि यदि तपाईँले पनि राम्रै गायिकाको उहाँको छमछमे गीतमा नाच्नु रहर छ भने दसैँ आउँदैछ, साँच्चीकै सँगै नाच्ने छ भने स्टेजमा बोलाउनुहोस् है।
सँगै नाच्ने पनि।
अब दसैँ आउँदैछ, पक्कै पनि यो म पनि अपेक्षा गर्छु, आशा गर्छु र दर्शकलाई अनुरोध गरेको छु है मैले मिना राईजी।
हजुर हजुर हजुर। अनि त्यस्तो हुनाले अब पहिलोचोटि मैले हङकङ स्टेज पाएको चाहिँ माझी दाइले जाल हान्यो बोलको गीतबाट पाएको थिएँ।
बाबा ल माझी दाइले कसरी जाल हान्नु, ल सुनौँ दर्शकहरूलाई।
अब त्यही हो नि त अलिकति अब स्वरले त अब साथ दिइरहेको छैन, सबैले बुझिरहनु भएको छ, मेरो सुनिरहेको स्वर बुझ्नेले बुझिदिनुहुन्छ होइन।
मैले साथ दिएको छु नि, तपाईँ किन चढाउनु, ल जाओस्।
Thank you. जुन गीतको लय शब्द म आफैले गर्ने कोसिस गरेको थिएँ र स्वर मेरै थियो भने एरेन्ज आदरणीय दाजु बुद्ध भएको छ। यो गीत विगत 2-3 साल अगाडि मैले बनाए तापनि फाइनल चाहिँ भर्खर केही हप्ता अगाडि मात्रै फाइनल गरेर एउटा स्टुडियो भिडियो गरेर हालेको छु।
म्युजिक भिडियो पनि आइसक्यो।
सबैले स्टुडियो भिडियो, अब म्युजिक भिडियो त बनाइएको छैन, स्टुडियो अब जे होस् मोबाइलमा सीमित हुनुभन्दा चाहिँ बाहिर पनि आओस् भन्ने हिसाबले हो।
ओके।
ठिकै छ, त्यही सुनाउँ त अलिकति। अब खास यतिखेर म खुलेर गाउन सक्ने अवस्थामा छैन खोकीले, तर अब दिल खोलेर चाहिँ अवश्य।
एकदम तपाईँ मुक्त कण्ठले दिल खोलेर, छाती खोलेर, मुख खोलेर गाइदिनुहोस् दर्शकहरूलाई।
हजुर हजुर, ओके। माझी है दाइले जाल हान्यो दुवाली छेकेर, माझी है दाइले जाल हान्यो दुवाली छेकेर, इसारा गरी बोलायो मलाई देखेर, इसारा गरी बोलायो मलाई देखेर। यस्तै थियो।
बाबा बाफ्रे, माझीले दाइले झ्याल म दाइले झ्याल हान्यो झरी छेकेर।
जाल हान्यो माझी है दाइले जाल हान्यो दुवाली छेकेर इसारा गरी बोलायो मलाई देखेर।
वाउ दर्शक वृन्द, मेरो चाहिँ उहाँले चाहिँ साइला देखेर मैले चाहिँ मिना राई देखेँ कि आज मेरो पनि मन दर्शकवृन्द जसङ्ग भएको छ है। दर्शकवृन्द के गर्ने, यति मिठो गीत पस्कनु भएको छ तपाईँले साँच्चीकै। अनि यतिखेर साइलालाई जालमा हाल्नु भएको छ, साइला चाहिँ कहाँ हुनुहुन्छ
खोइ यही क्यामेराद्वारा आह्वान गर्न चाहन्छु, कहीँ हुनुहुन्छ भने प्लिज होइन, welcome.
भनेको यसको मतलब भ्याकेन्सी खुल्ला छ। वाउ दर्शकवृन्द, गायिका राईको यति मिठो गीत उहाँले पस्कनु भएको छ, साँच्चीकै मिना राई भन्ने चिनाउने गीत उहाँले साइलालाई चाहिँ माछाको जालमा, माछाले पारेको जालमा हाल्नु भएको रहेछ र उम्किसकेको रहेछ दर्शकवृन्द। यत्तिकै फेरि भ्याकेन्सी खुल्ला गर्नुभएको छ दर्शकवृन्द, तयार हुनु होला उहाँको गीतसँगै। साँच्चीकै अनि यो गीत एकदम मिठो रचना गर्नुभएको छ। तपाईँ यो गीत सङ्गीतमा लाग्छु भन्ने चाहिँ तपाईँले कसको प्रेरणा पाएर चाहिँ अगाडि बढ्नुभयो?
प्रेरणा अब सबैभन्दा पहिला त मेरो यो बालापनदेखिको जब अब एउटा गीत सङ्गीत साहित्य भनेर अब कसैको मुखहरू हेर्नु पाउँदा, गीतहरू सुन्नु पाउँदा आफूलाई फिल हुन्थ्यो, मैले यस्तो हुन पाएँ भन्ने हुन्थ्यो होइन। अब तर अब विडम्बना त्यो सम्भव थिएन। र अब गाउँघरतिर हुँदाखेरि मेलापातमा यसो गुनगुनाउने, गोठाला जाँदा खेताला जाँदा त्यो सबैमा हुन्छ नि, जो ममा पनि थियो। तर यसलाई मैले अब गीतै रेकर्ड गर्छु भनेर समय बनाउन सकिनँ, जो ममा सम्भव थिएन। त्यसको लागि के ढाँट्नु, क्यामेरामै भन्नुपर्दा मैले नेपाल छोडेर बाहिर जानु पर्यो। म लगभग 4 साल म बाहिर बसेँ। त्यसपछि म नेपाल आएँ। नेपाल आएर हजुर, त्यसपछि आएर चाहिँ फर्स्ट गीत रेकर्ड गरियो होइन, दुखभरिको पैसाले।
विदेश जानुभयो।
र त्यतिखेर मलाई सपोर्ट गर्ने आदरणीय दाई मदन सम्पाङ हङकङमा हुनुहुन्छ, उहाँ सम्झिन चाहन्छु यहाँबाट। र त्यो क्षणमा म विदेश बसिरहँदाखेरि मलाई सपोर्ट गर्ने मध्येको फर्स्ट व्यक्ति उहाँ हुनुहुन्छ।
दर्शकवृन्द, डुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति कहिले हुँदैन विफल। साँच्चीकै उहाँले आफ्नो बालापनदेखि एक सफल गायिका बन्छु भन्ने सुनौलो सपना गर्नुभयो, बुन्नुभयो, देख्नुभयो, जुन उहाँले विदेश गएर पनि पैसा कमाएर पनि उहाँले साँच्चीकै यो साँच्चीको यथार्थ परिभाषामा उहाँले उतारिसक्नु भएको छ। योबाट हामीले वृत्तान्त सिक्नुपर्ने कुरा यहाँले गायिकाज्यूले उद्धृत गरिसक्नु भएको छ। अनि गायिकाज्यू, तपाईँ साँच्चीकै एक तपाईँबाट कुरा सिकेँ मैले पनि, योले चाहिँ खाने मुखले जुङ्गाले जसरी छेक्दैन भन्छन्, त्यस्तै तपाईँले पनि आफ्नो उद्देश्यलाई गन्तव्यलाई थाती राख्नु भएन, कसैको छेकेन, चाहनु पर्यो, इच्छा राख्नुपर्ने रहेछ भन्ने मैले पनि शिक्षा पाएँ।
आफ्नो चाहना हुनु पर्यो होइन, सबैभन्दा पहिला इच्छा राख्नु पर्यो, आफ्नो इच्छा हो सबैभन्दा पहिला। आफ्नो इच्छा भयो भने कसैले केहीले रोक्नेवाला छैन, जो सही बाटो होस् अवश्य हुन्छ।
हजुर। तर तपाईँले जुन विदेश गएर पैसाको बिट्टो बोकेर आउनु भएको छ, त्यसले एउटा लगानी गरेर तपाईँले एउटा होइन, अनि तपाईँले एउटा व्यवसाय गरेपछि झन् अझ पैसा कमिन्थ्यो होला।
बिट्टो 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 त बोकिएन होइन। अब
गीत सङ्गीतमा किन आउनुभयो तपाईँ? रमाइलोको लागि हो कि अथवा के हो यो तपाईँको?
यस्तो सुरुमा त अब मेरो इच्छा रहर थियो, सोखले गर्दा आएको थिएँ म। र जब एक हुँदै दुई हुँदै तिन हुँदै आएपछि अहिले थोरै तिनै मेरो एउटा यो जिम्मेवार जस्तो पनि अब लाग्न थाल्यो। किनभने अब जो जो नयाँ आउनुहुन्छ अथवा जो पुरानो मलाई चिन्ने, मलाई सपोर्ट गर्ने मेरो आदरणीय अब आफन्त, साथीभाइ, इष्टमित्र, साथीहरू हुनुहुन्छ नि, उहाँहरूले अब नयाँ के छ त भन्दा हँ भन्ने एउटा हुन्छ नि त, ओहो खोजी हुँदो रहेछ क्या।
तपाईँको अनि अहिले जुन ए बुढी यस्तो नगर भन्ने मान्छे त छैन तपाईँको रहेछ। अनि तर छोरी यसो नगर, तपाईँले यसमा पैसा हुँदैन, भविष्य डामाडोल हुन्छ, यसमा पैसा कमिँदैन, बरु व्यवसाय गर चाहिँ भन्नु भएन पापा मम्मीले?
नै त्यस्तो कसो छैन मेरो घरबाट चाहिँ किनकि म आफैले पाइला चालेको थिएँ नि त यो मेरो एक किसिमले भन्ने हो भने चाहिँ मेरो यो मैले पाएको एउटा नयाँ जिन्दगी हो नि त यो।
सपोर्ट गर्नुभयो खुल्ला रूपमा, दिल खोलेर सपोर्ट गर्नुभयो। आज मैले यति राम्रो मान्छे पाएको सायद दिलमा पनि हुनुहुन्छ, दिलमा पनि त्यही दिल खोल्ने मान्छे, दिलवाली मान्छे भेटाएको छु, खुसी लागेको छ दर्शकवृन्द।
यस्तो यो लाइट यस्तो परेर हो क्या तपाईँको आँखा चाहिँ आज झुक्किरहेछ।
होइन, आज मेरो मन किन त कति क्यामेरा हेर्नै भुलेछु, मेरो नजर हेर यता मात्रै ढल्किन्छ कि मेरो गायकी चाहिँ आज किन भन्दाखेरि गायिका राम्री भएर कि आवाज त यत्तिकै जादु छ, मिठो छ, स्वर यत्तिकै मिठो छ होइन, यति।
ल हजुर, अझै रुगा नलगी आएको भए कि कस्तो हुन्थ्यो अरे।
अनि अझ क्यामेरामा हेर्नु पनि भुलेछु कि म दर्शकवृन्द, माफ गर्नु होला, म त गायिकातर्फ पुरा मेरो दिमाग तन मनदेखि तपाईँप्रति ढल्किरहेको छु। अब
हजुरले त्यसो गर्नु भने फेरि ममा फिलिङ्स नआउन सक्छ नि त बराबर।
बराबरी मान्नु न त होइन।
एकचोटि यहाँको गीत सुनौँ न। म त यहाँसँग प्रत्यक्ष प्रसङ्ग जोडिरहेको छु, म यथार्थ यहाँको आवाज सुनिरहेको छु, यहाँको प्रत्यक्ष कुराकानी जोडिरहेको छु, यहाँलाई हेरिरहेको छु।
हजुर
दर्शकवृन्दमा खुल्डुलेर कति यो राजनीतिकर्मी जस्तो कति भाषण छाटेको, गायिकाले कति दुःख दिएको भन्दै दर्शक रिसाउला। तपाईँले एउटा गीत गाएर सुनाउनुहोस् न फेरि दर्शकवृन्दलाई।
के अरे माफ पाउँ, एकदम खोकी लागिरहेछ होइन, फेरि पनि तपाईँहरूको मायालाई सम्झिएर म पनि यहाँ छु। र अब माझी दाइपछि चाहिँ मैले एकदमै अपार माया पाएको भन्नुपर्छ डिम्पल मायालु।
डिम्पल मायालु।
यो गीतको रचनाकार प्लस प्रड्युसर सबै थोक हुनुहुन्छ लन्डनवासी हाम्रो आदरणीय दाजु लक्ष्मण गुरुङ, ट्विन ब्रदर लक्ष्मण गुरुङ, साथै राम गुरुङ दाजुलाई पनि सम्झिन चाहन्छु र नन्द प्रोसा दाजुलाई पनि सम्झन चाहन्छु यहीँबाट, किनकि उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूले मलाई त्यो अवसर दिनुभयो। र यसको सङ्गीत रहेको छ शान्तिराम दाजुको, शब्द रहेछ ट्विन दादा लक्ष्मण गुरुङको। पोहोर सालतिर बिएसबिएफ रेडियोमा एक छत्र छाएको गीत हो, हजुर गुन्जिएको गीत हो, एकदमै मन पराइदिनु भएको थियो।
गुन्जियो।
त्यहाँबाट अझै बेसी मैले माया पाएको थिएँ। त्यही सुनौ, स्वरले त साथ दिएको छैन। भन्छन् मलाई सबैले डिम्पल मायालु, भन्छन् मलाई सबैले डिम्पल मायालु, गाउँकी छोरी सिम्पल छु, छुइन खर्चालो, छुइन खर्चालो, भन्छन् मलाई, हो भन्छन् मलाई सबैले डिम्पल मायालु, गाउँकी छोरी सिम्पल छु, छुइन खर्चालो, छुइन खर्चालो।
दर्शकवृन्द, हामी रोचक प्रसङ्ग जोडिएका छौँ स्वर्गीय धनी आवाजकी धनी गायिका एमके सँग र एमके अनलाइन टिभी, कलाखबर टिभी र मुन्डुम स्टारको टेलिभिजनको पर्दामा हामी साँच्चीकै यतिखेर डिम्पल मायालु सिम्पल मायालु मिना राईसँग म रोचक प्रसङ्ग जोडिएको छु।
हजुर,
दर्शकवृन्द, माया प्रीति गाँसिरहेको छु। दर्शकवृन्द, एकदम रोचक कुराकानी जोडिरहेका छौँ र अनि साँच्चीकै तपाईँको यति मिठो आवाज छ, गीत छ, अनि तपाईँ कति साल बाद यो साङ्गीतिक यात्रामा आबद्ध हुनुभयो?
म त अब 72देखि भनेपछि लगभग 3 साल 3.5 साल भयो होइन, त्यसपछि त्यसै कन्टिन्यू छु।
भनेको तपाईँको एउटा सर्ट पिरियडमा तपाईँ एकदम साङ्गीतिक यात्रामा राम्रो जम्नुभयो, राम्रो तपाईँले सफलता हासिल गर्नुभयो।
त्यस्तो अब जमेको चर्चा त भन्न मिल्दैन, सफलता पनि होइन, तर मैले नसोचेको सपोर्ट पाइरहेको छु।
गायिका मिना राई, हामी अलिकति प्रसङ्ग बदलौँ न, आफ्नो बाल्यकालतिर फर्कौँ न। गायिका मिना राई चाहिँ आफ्नो बाल्यकालमा बालापनमा चाहिँ कस्तो खालको स्वभावकी हुनुहुन्थ्यो?
सायद अलिक अब अहिले पनि त्यस्तो छु जस्तो लाग्छ, थोरै चञ्चलै अलिक रमाइलो टाइपको होइन रहेछ अब सानैदेखि हजुर त्यस्तो।
कलाकार हुनुपर्ने गुण नै हो चञ्चल भन्नुपर्ने त।
अनि त्यही हो, अब गीत सङ्गीतमा झुम्न मन पराउने, थोरै साहित्यमा बिल्कुल, त्यो त कसलाई मन पर्दैन र, प्रकृति प्रेमी अवश्य।
प्रकृति प्रेमी कतिको हुनुहुन्थ्यो? गायिका सत्यकला राईले त प्रकृतिसँग पुरा लुकामाली खेल्नुहुन्थ्यो अरे, गट्टी खेल्नुहुन्थ्यो अरे, विभिन्न छाडे खेल्नुहुन्थ्यो।
ए गट्टी खेल्दाखेरि 2-4 घन्टा बिहोस हुने गरी कुटाइ खाएको छु, बुवाले कुट्नु भएको छ एक कक्षा पढ्दाखेरिको कुरा हो यो चाहिँ।
तपाईँ त्यस्तो गर्नुहुन्थ्यो कि हुन्न? साथी चाहिँ कस्तो खालको बनाउँथ्यो? जेन्ट्सप्रति बढी आकर्षित हुनुहुन्थ्यो कि लेडिजप्रति आकर्षित हुनुहुन्थ्यो कि?
त्यतिखेर मेरो साथी जेन्ट्स नै थियो, अब नजिकैको भएको हुनाले जेन्ट्स नै साथी थियो, छेत्री, उसको नाम ज्ञानु खड्का। विडम्बना ऊ हरायो, इन्डियातिर गएर हरायो, अहिलेसम्म पनि छैन। मेरो एकदम गोटी खेल्ने साथी एक कक्षा पढ्दाखेरि, अनि सँगै एक ठाउँमा कुटाइ खाएको बुवा मेरो बुवाको कुटाइ हजुर।
कुटाइ पनि खानुभयो?
त्यसपछि अब थोरै तिनै खेल्यो होला, ऐसेलु टिपी खाने होइन, यस्तो यस्तो
बालापनदेखि जम्दै रमाउँदै रम्दै र यतिखेर गीत सङ्गीत यात्रा गर्दै आउँदाखेरि यतिखेर गायिका मिना राईले चाहिँ अहिलेसम्म जीवनमा घटेको घटना बिर्सनै नसकिने के होला?
धेरै छन् त्यस्तो त, अब के साध्य नै हुँदैन है त्यस्तो।
एउटा भनिदिनुहोस् न दर्शकहरूलाई।
अब यस्तो हो, कुनै दिन आफूले ढाक्को छोडेर रुनु परेको दिन नै सबैको लागि अविस्मरणीय दिन हुन्छ। त्यस्तो दिनहरू मेरो लागि मसँग पनि थिए, मसँग पनि आइपरेको थिएँ होइन।
ढाको छोडे पनि रुनुभयो।
जसरी त्यो सबै बिर्सेर अहिले म हाँसिरहेको छु, त्यसको फलस्वरूप अब तिनै दिनहरू थियो।
यति स्वरमा जादु छ, मान्छे पनि राम्री चटक्क परेकी ब्युटिफुल, त्यसमाथि के छ तपाईँलाई कतिको प्रेम प्रस्ताव भएको छ? नढाँटी भन्नुहोस् दर्शकवृन्दलाई।
अब यस्तो
डाँट्नु पाइँदैन फेरि, त्यहाँ हामी त क्यामेरामा छौँ, यथार्थ कुरा भन्नु पऱ्यो यहाँले।
यस्तो हो, अब जो पनि मन भएको मान्छेहरूसँग होइन मन गइहाल्छ नि, त्यो साधारण कुरा हो, हुन्छ,
भनेपछि यहाँले पनि मान्छेको त दिल खोलेर दिनुभयो,
दिनुपर्छ, दिनु बाँकी छ।
खुल्ला दिनुभयो। उताबाट चाहिँ के छ, कतिको ओपन, कतिको च्यालेन्ज आएको छ?
हजुर हुन्छ, कहिलेकाहीँ त्यस्तो अब भइहाल्छ नि, कहीँ कहीँ कतै त्यस्तो।
कहिलेकाहीँ हुन्छ। भनेपछि अब तपाईँको यात्रा अगाडि बढिरहेको छ, यति स्वर के दिने आवाज के दिने के छ यात्रा अब अगाडि बढ्दै गर्दाखेरि? अब अघि साइलालाई जालमा पनि हाल्नु भएको छ, त्यो पासोमा पनि पार्नु भएको छ कि कतै?
हजुर,
अब कहिले हामीले ज्याकुटी देख्न पाउने हो कि के हो?
यो साइत नजोरेर
सायद त मङ्सिर आउँदैछ नि, यति राम्रो महिना आउँदैछ।
राजेश दाईको पारा हो कि जहिले 16 17 अनि अर्को साल अर्को साल अर्को साल भन्छ नि दाइले,
भनेपछि राजा दाइलेको जस्तै यहाँले पनि
त्यस्तो त नहुने हो। अब त्यो उपाय, भाग्ने उपाय, यहाँबाट बस्ने उपाय।
ठिक छ। अब कमलवाल दिदी पनि अहिले अझै उहाँ पनि खाली हुनुहुन्छ।
हजुर, हुन त खाली हुनुहुन्छ
हाम्रो संसारको अनुसार पौडेल अस्ति भर्खरै मात्र उहाँले पनि विवाह बन्धन बाँधिनु भइन्।
भर्खरै।
यस्तै ठिक छ। गायिका मिना राईको शुभ कार्यमा चाहिँ हामीलाई कतै पनि नछुटाउनु होला।
कहाँ छुटाउनु त त्यस्तो, अब यति धेरै मलाई सपोर्ट गर्नुहुने, माया गर्नुहुने तपाईँहरूले, हजुर छुट्नुहुन्न।
हाम्रो सुमेन वाङदेल नासिङ हुनुहुन्छ, हाम्रो दिलमा मिस हुनुहुन्छ। यतिखेर हामी चाहिँ जहाँबाट पनि हामी प्लेन चढेर पनि आउँछौँ पक्कै पनि।
अवश्य आउनु परिहाल्यो नि।
अनि भनेपछि हामी तपाईँको यात्रालाई अगाडि बढ्दै गर्दाखेरि तपाईँले गीत सङ्गीतमा अलिकति यतर्फ हामी जाऊँ, तपाईँले कति भविष्य देख्नु भएको छ?
यस्तो हो, अब के भविष्य छैन भन्न मिल्दैन, किनकि यहीँबाट भविष्य गर्नेहरू उदाहरण हाम्रो दाईहरू हुनुहुन्छ होइन, जस्तै राजेश दाई, अब अन्जु दिदीहरू भयो होइन, अब मानिलिउँ अहिले हाम्रो मेलिना बहिनी भयो देखि लिएर आदि धेरै हुनुहुन्छ नि त।
घर किन्नु भएको छ, कार चढेको छ। यो साङ्गीतिक जगतमा आउँदै गर्दाखेरि गीत सङ्गीतमा रमाउँदै आउँदाखेरि कतै चाहिँ गीत सङ्गीतकारबाटै लुटिन्छ, ठगिन्छ, यसमा हुँदै त्यो राम्रो बाटो जाँदा जाँदै अप्ठ्यारो बाटो पनि हिराइदिन्छ भन्ने पनि सुनिन्छ नि, यसमा कति ध्रुव सत्य छ?
तर यो म यो क्षेत्रमा आउनुभन्दा अगाडिदेखि अब यस्तो कुराहरू मैले पनि सुन्नमा आएको, अब यस्तो भन्नुहुन्थ्यो अरूले, यो क्षेत्रमा यस्तो हुन्छ भनेर। तर अहिलेसम्म अब क्यामेराको अगाडि भन्नुपर्दा नि सुम्निमा पारुहाङ साँच्ची राखेर भन्नुपर्दा होइन, ममा त्यो भएको छैन अहिलेसम्म।
भनेको सुम्निमा पारुहाङले आशीर्वाद दिनुभएको छ यहाँलाई।
आशीर्वाद दिनुभएको छ र नै होला, अहिलेसम्म कसैले मलाई त्यस्तो खालको व्यवहार गरेको अनुभव गरेको छुइनँ मैले। अब त्यस्तो हुनुमा अलिकति आफैमा पनि केही हुनु पर्ला भन्ने पनि हो नि होइन, सजग हुनु पऱ्यो सबभन्दा पहिला आफू पनि।
कसैको परिवारले चाहिँ गीत यो कलाकारले जगतलाई क्षेत्रलाई चाहिँ कुदृष्टिले नराम्रो दृष्टिले भावनाले हेर्ने गरेको छ, तपाईँको परिवारले चाहिँ यसलाई कसरी मध्यनजर गरेको छ?
ओहो, मेरो बुवा त मलाई गीत गाउनु लाएर नाच्नुहुन्छ अगाडि आएर, त्यस्तो हुनुहुन्छ।
भने यति रमाइलो रहेछ, असाध्यै भाग्यमानी चाहिँ मिना राई, सुन्दर वातावरण हुर्किनु भयो, राम्रो परिवार पाउनुभयो।
एकदम त्यस्तो छ एकदम। हजुर हजुर,
दर्शकवृन्द, हामी यो मध्यान्तरतिर हामी पुगिरहेका छौँ र हामी खोटाङ जिल्लामा जन्मनु भएकी स्वरकी धनी आवाजकी धनी चर्चित लोकप्रिय गायिका मिना राईसँग हामी प्रसङ्ग जोडिरहेका छौँ। यतिखेर एमके टिभी, कलाखबर टिभी र मुन्डुम स्टार अनलाइन टिभीको हामी पर्दामा छौँ र हामी यो चौतारीमा बसेर हामी रोचक रोचक प्रसङ्ग जोडिरहेका छौँ। कहिले कलाकर्मी, कहिले सङ्गीतकर्मी, कहिले साहित्यिक स्रष्टाहरूसँग हामी रोचक प्रसङ्ग जोड्ने क्रम आज पनि असाध्यै रोचक सुन्दरी एक नारी लिएर गायिका लिएर म यहाँ माझ आइसकेको छु र म आफै आफै भाग्यमानी ठानेको छु।
म
र दर्शकवृन्द, हामी अगाडि बढ्छौँ। यसैको फेसेरोफेरमा गायिकाले यतिखेर कतिवटा गीत गाइसकिन्, कुन कुन अवार्ड पाउनुभयो र यतिखेर के गर्दै हुनुहुन्छ र दसैँ मौसम नजिक नजिक आइरहेको छ र उहाँको दसैँ कार्यक्रममा कतिको व्यस्त हुनुहुन्छ, यस विषयमा फेरि प्रसङ्ग जोड्न चाहन्छु। स्वागत छ यही फेरि यहाँलाई।
धन्यवाद सर।
दसैँ नजिकिँदो छ, अवस्था आइरहेको छ, तपाईँले स्टेजमा नाच्ने सपना कतिको बुन्नु भएको छ?
अवश्य भइहाल्छ नि,
के छ अब कतिको? अब दसैँ त लगभग आइसक्यो, आज भने भोलि भने लगभग 2 हप्ताको अवधि छ।
आइसक्यो। हजुर,
कति कार्यक्रमको अफर आइरहेछ यहाँलाई?
त्यस्तो कार्यक्रम त धेरै छैन, भयो भने हलेसी भन्ने कुरा भएको छ र पूर्णेको दिनदेखि एक हप्ता चाहिँ मेरो भोजपुर छ।
भोजपुर यात्रा गर्दै हुनुहुन्छ भनेको दसैँमा यहाँ राजधानी बाहिर हुनुहुन्छ?
हजुर, पूर्णेको दिनदेखिको चाहिँ एक हप्ता। हजुर, म सायद 17-18 घर जान्छु, 19, 20, 21 टिका होला, नत्र पनि नवमीको दिनसम्म पनि म घर पुग्छु।
भनेपछि फ्यामिलीलाई पनि के टाइम चाहिँ दिने सोच बनाउनु भएको छ यहाँले?
अनि हजुर हजुर हजुर, त्यहाँ गएर नि उसै उसै भोजपुर 5 दिनको छ मेरो दसैँमा।
के छ अनि राम्रो लुगा कतक्क चटक्क किन्नु भएको छ कि गायिकालाई यति?
त्यस्तो छैन, म त सिम्पल यस्तै हो, एकदम नर्मल।
अनि
त्यस्तो राम्रो चिटिक्कको लाउनु सट्टको लाउनु त त्यही अनुसारको हुनु पऱ्यो ज्यान पनि होइन। अब ज्यान चाहिँ यत्रो हुने अनि चिटिक्कको खोजेर त
त्यो पनि फेरि आँखा लाग्छ तपाईँको, धेरै राम्रो चिज देख्यो भने त्यो टेन्सन छ तपाईँको।
अर्को टेन्सन फेरि आँखा लाग्दियो भने के गर्नु, गाह्रो हुन्छ नि त।
पहिला म एउटा कथा सुनौँ।
हजुर सुन्नु।
मेरो घरमा ठुलो काँक्रो फलेको थियो, चटक्क चिल्लो।
हजुर,
त्यो काँक्रो त पछि खानै पाएन कुयो कि, किनभनेको चिल्लो देख्यो सबले आँखा लगाएर कि त्यसरी कुहेर।
मैले पनि कुर्नु नपरोस् आँखा लागेर।
तपाईँ पनि फेरि सबैले आँखा लाउला त्यहाँ, तपाईँ पनि होइन, यति सुन्दरी नारी रूप बिग्रिएला, रूप रङ्ग फेरलिया,
त्यो हुनुभन्दा अगाडि म चाहिँ आइडिया लगाइसक्छु, बरु खल्ती हुइदिने होइन।
सजग रहनु राम्रो। अनि अनि दसैँमा भनेपछि कार्यक्रम व्यस्त हुने यहाँको योजना छ?
एक हप्ताको छ, अब त्यस्तो व्यस्त त होइन, एक हप्ता कार्यक्रम छ।
अवश्य पनि तपाईँको कार्यक्रम सफल गर्नुहोला, राम्रो गर्नुहोला, यो कामना गर्छु।
Thank you.
र अब हामी लगभग प्रसङ्गको अन्तिम अन्तिम चरणमा छौँ, तर अन्तिम चरणभन्दा अगाडि दर्शकले गाली गर्ला, यति तपाईँ धेरै गीत गाउनु भएको छ, यति धेरैभन्दा धेरै गीत पस्कनु भएको छ, तपाईँ बल्ल दुईवटा गीत गाउनु भएको छ।
हजुर।
हामी अब यो 4-5 हाम्रो टेलिभिजन मार्फत यहाँले यति दुईवटा गीत गाएर मैले बिदा गरेर फेरि मलाई दर्शकले गाली गर्ला, सराप्ला होइन, तपाईँले फेरि गीत सुन्छौँ हामी, अनि मात्रै तपाईँसँग बिदा माने केही गर्ने कुरा हामी गरौँला।
ओके ओके, कुन गीत सुनाउँ त? अहिले अब आउने गीतहरू पनि 3-4 वटा छन्, त्यो गीतहरू भन्दा पनि अब जो बाहिर आइसकेको गीतहरू नै सुनौँ न त। लोकतिरै जाऊँ न त होइन। हाम्रो आदरणीय मामा दीपक राई बन्तावाले लय शब्द गर्नुभएको छ, अनि कृष्ण भक्त दाईको एरेन्ज, अनि राजु आङदेम्बे लिम्बू भेना र मेरो स्वर रहेको एउटा गीत छ, त्यो सुनौँ न त नि।
पक्कै पनि प्लिज।
हो अब थोरै थोरै अब धेरै मलाई पनि गाउँ गाउँ त त्यस्तै भइरहेछ होइन, तर के गर्नु।
आतुर भइसक्यो, यहाँ मन थाम्नै गाह्रो भयो कि तपाईँ गीत सुन्नुलाई। मलाई त दर्शकलाई यतिखेर दिलमा हेर्नु न कति गीत आउला भने आँखा ठुल्ठुलो आँखा खोलिसक्यो, मुख उघार्नु भएको छ हेर्नुहोस्, दाँत टलक्क टल्काउनु भएको छ।
हुन्छ कोसिस गरौँ त है। मुखले ठिक्क पारेर अलिअलि हो र सरेर, मुखले ठिक्क पारेर अलिअलि हो र सरेर, बस्न खोज्छौ बस ठिकै छ सिङ्कोले सादा बारेर, बारेर सिङ्कोले सादा बारेर, बारेर मुखले ठिक्क पारेर, सोल्टी जिउ के बसुर छेउ, नलाउने माया म त रुमाल फिर्ता ल्याऊ, नलाउने माया म त रुमाल फिर्ता ल्याऊ। जाने बेलामा के गर्नु, जानै पर्छ होइन।
रुमाल होइन झुम्का यता ल्याऊ।
झुम्का यता ल्याऊ र, यो पनि गिफ्ट हो, दिन मिल्दैन अरे क्या, गिफ्ट त दिन्न नि फेरि
यति अनि सोल्टिनीले यति मिठो गीत गाउनु छ, अनि सोल्टिनी चाहिँ मैले त मुखले ठिक्क पनि पारेको छुइनँ है, मैले त म त व्यवहारले ठिक्क पार्ने तपाईँलाई
छैन। यो गीतले भने म ढुक्क छु तपाईँको।
है। म पनि आशा गर्छु, फेरि आशा गरेको छु।
ओके ढुक्क, ल दुईतर्फी ओके भयो, बराबर।
अनि दुईवटा पक्कै भयो, यो चाहिँ दर्शक पनि पक्कै पनि हाम्रो यहाँ कुरा भइरहेछ, प्रसङ्ग होला होला जस्ता चाहिँ दर्शक पनि
यतैमा माछी माछी त यतै जान पर्ने के।
माथि जानु पर्ला जस्ता छ। फेरि सुमन सरले ठुल्ठुलो आँखाले हेरिरहनु भएको छ, म त डर लाग्यो कतै गोली पो हान्ने हो कि गायिकाजीलाई यहाँ फकाउँदै गर्दाखेरि।
हजुर
अनि तपाईँले त्यो मिठो गीत गाउनु भएको छ गायिकाज्यू, अब दसैँ मौसम छ गर्दा गर्दै यहाँलाई पनि हाम्रो धेरै धेरै यो हाम्रो सम्पूर्ण जति पनि च्यानल हामी प्रसङ्ग जोडिएका छ हाम्रो शुभकामना हाम्रो तर्फबाट। अन्तिममा कतै मैले सोध्नु बिर्सिएका अथवा मैले यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने कि यहाँको कतै जिज्ञासा छ?
त्यस्तो त छैन। सबैभन्दा पहिला अब तपाईँहरूको सम्पूर्ण मिडिया टिमप्रति नै खोकी लाग्यो है गर्नु ल, मैले धन्यवाद दिनु बाँकी छैन।
सुमन सरले हेर्नु न, मलाई I love you भन्नुहुन्छ भनेर पुरा छाती फलाइरहेको। हाम्रो क्यामेरामा सुमन वाङदेल हुनुहुन्छ यतिखेर।
ओके, फेरि यो चाहिँ सरी है, तपाईँहरू सम्पूर्ण मिडियाकर्मी टिमहरूलाई जतिवटा अनलाइनहरूमा टिभीहरूमा जहाँ लाँदै हुनुहुन्छ मलाई आज, तपाईँहरू सम्पूर्णप्रति हृदयदेखि एकदमै आभारी छु। सुमन सर के गर्नु, तपाईँ क्यामेरा पछाडि हुनुहुन्छ, एकदम हार्दिक धन्यवाद भन्दछु होइन।
सुमन सर तपाईँको त सपनामा त म यहाँबाट चल्नै दिन्न फेरि, त्यो यो कुरा हेक्का राख्नु सर।
एकदम हार्दिक आभारी छु। र अब मैले भन्ने पनि त्यस्तो खास कुराहरू हुँदैन, किनभने अब एक किसिमको नयाँ कलाकार भएको हुनाले अवश्य पनि तपाईँहरू सबैको माया सपोर्टको मलाई खाँचो छ होइन। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट गरेर राम्रो नराम्रो सल्लाह सुझावहरू दिइदिनु होला होइन। सबैभन्दा पहिला त त्यो हो नि त, म आजभन्दा अझै अर्को खुट्किलामा जानु छ भने त उहाँहरूबाट मैले लिने त्यही हो होइन, सबभन्दा राम्रो सपोर्ट।
पक्कै पनि एब्सोल्युटली। गायिकाज्यू, हामी पनि आशा गर्छौँ, अपेक्षा गर्छौँ तपाईँको जुन गीत सङ्गीत यात्रामा अगाडि बढ्दै हुनुहुन्छ, खुट्किला चढ्दै हुनुहुन्छ, तपाईँ चाहिँ साँच्चीकै एउटा शिखरमा हामी टपमा चुमेको हामी देख्न पाऊँ यही आशा गर्छौँ। र तपाईँको दसैँमा कार्यक्रम सफल रहोस् र दसैँको यहाँलाई शुभकामना मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण मेरो जति पनि यतिखेर अनलाइन च्यानलहरूबाट हामी प्रसङ्ग जोडिएका छौँ, एकमुष्टमा होलसेलमा यो च्यानलको तर्फबाट यहाँलाई हामी अग्रिम शुभकामना दिन्छौँ। र तपाईँको दसैँ शुभ रहोस्, यहाँलाई पनि शुभकामना।
धन्यवाद। र हजुरहरूको पनि सबैको दसैँ शुभ रहोस्, राम्रो रहोस् होइन, फलदायी पनि होस्। फलदायी त के हुन्छ र होइन, अब त्यो पनि अरू परिवार आऊ जाऊ होइन, भेटघाट सबैको राम्रो होस्। अनि thank you so much तपाईँहरू सम्पूर्णमा।
Thank you so much. आदरणीय दर्शक महानुभावहरू, हामीले यतिखेर प्रसङ्ग जोड्यौँ र गायिका मिना राईसँग रोचक कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी गऱ्यौँ र उहाँको गीत तिहार मास मैले पक्कै पस्काइसकेको छु। र अब मङ्सिर आउँदैछ र मङ्सिरमा चाहिँ साँच्चीकै म त यहाँ एउटा काल्पनिक पात्र मात्र हो र उहाँ मिना राईको चाहिँ एकदम साँच्चीकै यथार्थ पात्र देख्नु पाऊ भन्ने हामी कामनासहित आजको म यो चौतारीबाट ओझेल हुन्छु। नमस्कार।